はい、皆さん、こんにちは。久しぶりですね。はい。じゃあ、यहाँबाट सुरु गरौँ ल आज हामी। है। सबैजना राम्रोसँग हेर्नु होला है त। अलिकति ग्याप पछि भयो। 男の人はどうしますか? क्वेसनले भनेको कुरा हेरौँ है। 男の人はどうしますか? केटा मान्छेले के गर्छ? यहाँनिर त्यो मान्छेले के गर्छ भने त्यो मान्छे भनेको केटा मान्छे भन्नु खोजेँ। 男の人はどうしますか? के गर्छ त्यसले? お金を返してもらう। हेरौँ ल, खाएसिते मोराउ भनेको फिर्ता पाउनु भन्ने, मोराइमास भन्ने बित्तिकै पाउनु हो, फिर्ता पाउनु, फिर्ता गरी पाउनु भन्नु खोजेको, पैसा फिर्ता पाउनु। कसबी ओकी साइजुनो ज्याकेत्तो नि कौखान सुरु। ठुलो साइजको ज्याकेटमा चाहिँ कौखान सुरु भनेको साट्नु भन्नु खोजेको है। म सन्चो सन्चो मलाई सन्चो नभए होइन खासमा। 本当は子供が生まれたんで、もう少し時間ね、病院に行ったので、はい、来れなかったんですよ。すいませんね、皆さん。हस्पिटल जानुपर्ने भएर टाइम आउनु नसकेको म खासमा। बाबु भयो है। 皆さんありがとうございます。सबैजनाले धन्यवाद भन्दै हुनुहुन्छ, उम्मेदवार भन्दै हुनुहुन्छ, ありがとうございます皆さん。सुरु गरौँ ल। ओकी साइजुनो ज्याकेट नि कौखान सुरु। कौखान सुरु भनेको साट्नु है, चेन्ज गर्नु। बेचुनो सेउहिन तो कौखान सुरु। बेचुनो सेउहिन भनेको अन्य सामग्रीसँग साट्नु। पहिला सुनौँ एकचोटि। बेचुनो सेउहिन तो कौखान सुरु, ओकी साइजुनो ज्याकेट तो नि कौखान सुरु, ओखाने हो खाइसिते मराउ। मतलब सामान के किन्न गएको होला, के भन्छ?
家に帰ってきてみたら少し小さくて。
サイズ交換なら無料で。
すみません。昨日買ったジャケットを返品したいんですが。
どうされましたか？
家に帰ってきてみたら少し小さくて。
サイズ交換なら無料でできますが、返品の場合はレシートが必要になります。
レシートならあります。
ただ、昨日の限定セールの商品なので、返品はできませんが、同じ値段の別の商品と交換することはできますよ。
なるほど。じゃあ、それでお願いします。
बुझ्नुभयो? 皆さんわかりますか？चलिरहेको थियो। एपबाट आइरहेको छैन, आइरहेछ। सधैँ आउने स्क्रिनै आइरहेन कि। ओके ओके, もう一度お願いね。もう一度ね。オッケー、わかりました。B。यसलाई एकचोटि फेरि सुन्नुहोस् ल, अलिकति अलिकति कन्फ्युजन टाइपको छ, फेरि सुन्नुहोस् एकचोटि यसलाई।
すみません。昨日買ったジャケットを返品したいんですが。
どうされましたか？
家に帰ってきてみたら少し小さくて。
サイズ交換なら無料でできますが、返品の場合はレシートが必要になります。
レシートならあります。
ただ、昨日の限定セールの商品なので、返品はできませんが、同じ値段の別の商品と交換することはできますよ。
なるほど。じゃあ、それでお願いします。
はい。答えはके हुन्छ होला एन्सर? खान्जीको अनलाइन क्लासेसहरू खान्जीको अहिले उहाँले लेख्नुमा मिलेछ। अनलाइन क्लास छ जस्तो लागेको छ, एकचोटि बुझ्नु होला है, एकचोटि एम्बिसनको त्यहाँनिर एकचोटि फोन गरेर बुझ्नु होला है। पैसा फिर्ता पाउने कुरा त गरेकै छैन यो, ए को क्वेसन कहीँ गरेकै छैन यो कुरा है। ओकी साइजुनो ज्याकेट नि कौखान सुरु, ठुलो साइडमा साच्नु चाहिँ भन्न चाहिँ भनेको छ, तर त्यहाँनिर कोरेमा दामे देश।
हिजोको गेन्ते सेरु, हिजोको त्यो अन्तिम लास्ट सेल भएको हुनाले चाहिँ त्यो सामानलाई चाहिँ चेन्ज गर्न मिल्दैन। अन्य सामान बेचुनो सेउहिन तो कौखान सुरु कोतगा देखिमास। कोताए वा कोरे देश। एकचोटि प्ले गरौँ है।
すみません。昨日買ったジャケットを返品したいんです。
सुइमासेन किनो खत्ता ज्याकेट त, हिजो किनेको ज्याकेट चाहिँ हेनपिन भनेको चाहिँ नयाँ साट्न चाहन्छु भनेको खोजेको, त्यो भएन। नयाँ हेनपिन भनेको नयाँ भयो है, नयाँ साट्न चाहन्छु भनेको है।
どうされましたか？
के भयो?
家に帰ってきてみたら少し小さくて。
इए नि खाइते किते किते मितारा भनेको लाएर हेर्दाखेरि चाहिँ चिसाकुते सानो भएकोले।
サイズ交換なら無料でできますが、返品の場合はレシートが必要になります。
レ
साइजु कौखान नारा देखिमास, मुरियो देखिमास। साइज कौखान हो भने चाहिँ फ्रीमै गर्न सकिन्छ।
シートならあります。
ただ、昨日の限定セールの商品なので、返品はできませんが、同じ値段の別の商品と交換することはできますよ。
तर हिजोको त्यो अन्तिम सेल भएकोले चाहिँ हेनपिन गर्न सकिँदैन भनेछ है, साट्न मिल्दैन भनेछ। चोत्तो मात्रै।
なるほど。じゃあ、それでお願いします。
यो लास्टमा भनेको पोइन्टलाई नै सोरेदे ओनेगाइसिमास भनेको छ कि केटाले, सोरेदे ओनेगाइसिमास भनेको छ है। त्यसैमा गरिदिनुहोस् भनेको मतलब नै यो बेचुनो स्यौहिन तो कौखान सुरु सेम सामान सेम प्राइसको ओनाजी नेदान नो, नेदान भनेको मूल्य, एउटै मूल्यको अर्कोसँग चाहिँ साट्न मिल्छ भनेको छ। फेरि सुन्नु ल, ल सुन्नुपर्छ कि।
すみません。昨日買ったジャケットを返品したいんですが、
どうされましたか？
家に帰ってきてみたら少し小さくて。
サイズ交換なら無料でできますが、返品の場合はレシートが必要になります。
खासमा ओकी साइज नो ज्याकेट नि कौखान सुरु यो मिल्न चाहिँ मिल्छ होइन, तर अन्तिममा यसले केटा मान्छेले यो गर्दै भनेको छ कि।
レシートならあります。
रेसिट भए छ।
ただ、昨日の限定セールの商品なので、返品はできませんが、同じ値段の別の商品と交換することはできますよ。
なるほど。じゃあ、それでお願いします。
बुझिन्छ? はい、次行きましょう。社員は飲み会で何を飲みますか？社員ले चाहिँ कर्मचारीले चाहिँ नोमी खाइ भनेको एउटा पार्टी हो ल, पिउने पार्टी हो, पिउने खाने भोज जस्तै हो एउटा नोमी खाइ भनेपछि खाइ आउने बित्तिकै के हुन्छ भने मान्छेहरूको भेला गर्ने ठाउँ जस्तो मिनिङ हुन्छ। नोमी खाइ भनेपछि पिउनको लागि भेला हुने एउटा पार्टी जस्तै मिनिङ हो है। नोमी खाइदे नानी हो नोमी मास के पिउँछन् त? आरुकोरु अल्कोहल, सोफ्टो ड्रिङ्कको, सोफुतो भनेको सफ्ट ड्रिङ्क भन्न खोजेको है, जुन चाहिँ जुसहरू चियाहरू। मादा किमेते इमास इनाई, किमेते इनाई भने चाहिँ अझै त्यसलाई निर्णय गरिसकेको छैन, के खाने भनिसकेको छैन, के पिउने भनेको छैन, निर्णय गरेको छैन। किमेते इमासेन भनेको किमेते इनाई मतलब अझै तोकिएको छैन, निर्णय गरेको छैन। मादा किमेते नाइ मतलब अझ के खाने त्यो निर्णय भइसकेको छैन, डिसिजन भइसकेको छैन।
来週の歓迎会だけど、人数の確認をしたいんだ。
私は行く予定です。
飲み物は事前に注文しておきたいから、アルコールがいいか、ソフトドリンクがいいか教えてくれる？
普段はビールを飲みますが、次の日に試験があるので、今回はソフトドリンクにします。
わかった。食べ物のアレルギーはないよね。
はい、ありません。
じゃあ、人数に入れておくね。
お願いします。
はい、どうぞ。うん。オッケー、オッケー。ठिक छ, ठिक छ। फर्स्टमा कमेन्ट कसले गर्मा त बिग्रेछ, अरू सबैको मिलेछ। है, ए होइन ल, ए होइन, होइन, ए होइन। फुदान भनेको सामान्यतया भन्ने मिनिङ हुन्छ है। फुदान, फुदान वा बिरु ओ नोमिमास गा, सामान्यतया चाहिँ बियर खाइन्छ। चुगिनो हिनी सिकेन गा अरू खाना, चुगिनो हि भनेको नेक्स्ट डेमा, अर्को दिनमा चाहिँ इक्जाम भएकोले चाहिँ कोन खाइ, कोन खाइ भनेको यो पटक भन्ने मिनिङ हुन्छ। कोन खाइ, कोन खाइ वा सोफ्टो ड्रिङ्कको नि सिमास भनेको छ। यो भनेको छ है एन्सर।
来週の歓迎会だけど、人数の確認をしたいんだ。
私
निन्जु भनेको सङ्ख्या, सङ्ख्या कतिजना हुन्छन् चेक गर्न चाहन्छु भनेपछि यो पोइन्ट हामीलाई चाहिएको छैन।
は行く予定です。
飲み物は事前に注文しておきたいから、
जिजेन भनेको पहिला नै भन्ने हुन्छ है। नोमिमोनो चाहिँ पहिला नै जुम्बिसिते ओकिताए, पहिले तयारी गरेर राख्न चाहन्छु।
アルコールがいいか、ソフトドリンクがいいか教えてくれる？
अल्कोहल ठिक हुन्छ कि सफ्ट ड्रिङ्क ठिक हुन्छ, ओसेते कुरेरू सिकाउँछौ कि भन्न खोजेको है, मलाई सिकाइदिन्थ्यौ कि भन्थ्यौ कि।
普段はビールを飲みますが、
फुदान वा बिरु नोमिमास गा, सामान्यतया चाहिँ बियर खाइन्छ पिइन्छ, तर
次の日に試験があるので、今回はソフトドリンクにします。
त्यही हो पोइन्ट नै। चुगी नहिनी सिकेन गारु खरा कोङखाइ वा यो पटक चाहिँ सोफ्टो ड्रिङ्कको नि सिमास, पोइन्ट नै हो, एन्सर नै हो।
わかった。食べ物のアレルギーはないよね。
はい、ありません。
じゃあ、人数に入れておくね。
के भइरह्यो? वाकात्ता भन्यो नि त्यहाँनिर, वाकात्ता भनेको वाकारिमास्ता बुझेँ भन्ने बित्तिकै त्यहाँ त्यो पोइन्ट नै क्लिन भइसक्यो, सक्यो त्यो पोइन्ट। त्यसरी बुझ्नुपर्छ, त्यहीँबाट एन्सर थाहा पाइसकिएछ है। है चुकी किमा छ।女の人はいつ病院に行きますか? केटी मान्छे कहिले हस्पिटल जान्छ? त्यहाँ एक दुईवटा कुरामा झुकाउन सक्छ, यस्तो कुराहरूमा के झुकाउँछ ल, एक दुईवटा त्यो बारमा टक्क झुकाउन सक्छ, टक्क कुरा बुझ्यो भने बुझिहाल्छ। क्यौ नो युगाता आजको साँझ, आसितानो गोगो भोलि दिउँसो, गोगो भनेको दिउँसो हो, 1-2 बजेबाट 4-5 बजेसम्मलाई गोगो भन्न पाइन्छ है। राति पनि गोगो भन्न पाइन्छ, तर यसरी बोल्दाखेरि चाहिँ गोगो दिउँसोतिर हो क्या। 6-7 बजे झमक्क साँझ परेपछि त्यसलाई चाहिँ युगाता भनिन्छ है। क्यौ नो युगाता, आसितानो गोगो, आसितानो गोजेन भोलिको बिहानी पख। गोजेन भनेपछि बिहान 7-8 बजेबाट 10, 11, 12 बजेसम्मलाई गोजेन भनिन्छ है। यो कुरा बुझ्नु होला है। कहिले जान्छ हस्पिटल अब?
すみません、頭痛が続いているので予約をしたいんですが。
今日は午前も午後もいっぱいですが、夕方なら一人だけ空いています。
夕方ですか？今日は仕事が長引くので間に合わないかもしれません。
では、明日の午前ならキャンセルが出て、9時に空きがあります。
明日の午前なら大丈夫です。
では、9時で予約を取っておきますね。
はい、どうぞ。ठिक छ, ठिक छ, ठिक छ। है, प्रायः सबैको मिलिरहेछ। ओके, सबैको ठिक छ है। Okay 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 okay, Cですね। C, B होइन ल, सी हो है। आसितानो गोजेन भोलि बिहान भनेको छ। आसितानो गोजेन कुजी नारा कुजी 9 बजे हो भने चाहिँ हैन, 9 बजे हो भने चाहिँ आकिगा आरिमास भनेको छ त्यसले। आकिगा आरिमास भनेको आकिमास भन्ने शब्द त सबैलाई थाहा होला। आकिमास भनेको के हो? आकिमास भनेपछि के भन्छ? आकिमास भनेको खुला हुनु, ओपन, मतलब भोलि 9 बजेको खाली छ भन्नु खोज्या, 9 बजेको खाली छ भन्ने सेन्स है यसले। खासमा आज बेलुकै खाली छ भन्थ्यो, तर आज बेलुका चाहिँ म भ्याउँदिनँ, भ्याउन सक्दिनँ होला भन्छ, पछि यो भन्छ। हुन्छ हुन्छ, आजबाट क्लास रेगुलर हुन्छ ल। म अलिकति छुट्टीमा थिएँ, आजबाट क्लास मजाले हुन्छ।
すみません、頭痛が続いているので予約をしたい。
जु चु उ भनेको टाउको दुख्ने कार्यलाई आतामाका इताई भन्छौँ नि हामीले। आतामाका इताईलाई जु चु उ भन्छ ल। यो शब्द लेखौँ सबैजनाले। जु चु उ, जु चु उ, जु चु उ भनेको टाउको दुख्ने कामलाई जुचु भन्छ। जुचु।
すみません、頭痛が続いているので予約をしたいんですが。
今日は午前も午後もいっぱいですが、夕方なら一人だけ空いています。
今日は午前も午後も बिहान पनि दिउँसो पनि इप्पाई देश खरा। युगाता नारा हितोरी आइतेमास भनेको छ। बेलुका हो भने, साँझ हो भने चाहिँ एकजना खाली छ, उसलाई हुन पनि सक्ने सम्भावना छ कि त्यहाँनिर एन्सर त्यो हुन पनि सक्ने सम्भावना छ। के हुनु युगाता।
夕方ですか？今日は仕事が長引くので、間に合わないかもしれません。
आज चाहिँ काम अलि लामो हुने भएकोले नभ्याउन पनि सक्छु।
では、明日の午前ならキャンセルが出て、
त्यहाँनिर देवा भनेको त्यसो भए भोलिको बिहान 9 बजे चाहिँ गोजेन चाहिँ क्यान्सेरुगा त्यतै भनेको त्यो क्यान्सल भएर चाहिँ क्यान्सल आएको हुनाले चाहिँ एउटा खाली छ भन्छ होला है।
9時に空きがあります。
明日の午前なら大丈夫です。
यही हो।
では、9時で予約を取っておきますね。
देवा भनेको त्यसो भए भन्ने मिनिङ हुन्छ है। त्यसो भए कुजी नि योयाकु हो तोत्ते किमास, त्यो योयाकु चाहिँ लिएर राख्छु भनेको, योयाकु लिएर राख्छु भनेको मतलब नै बुक गरेर राख्छु भन्नु खोजेको है। मतलब आसितनो गोजेन। ओके,いいですか皆さん。はい。ちょっと待ってね。はい。ゴミを出す正しい時間はいつですか？फोहोर फाल्ने, गोमी दासीमास भनेको फोहोर फाल्नु, निकाल्नु है। फोहोर निकाल्ने सही समय, तादासी भनेको सही, सही समय चाहिँ कहिले हो? いいですか？朝8時まで बिहान 8 बजीसम्म। जेन जिचु भन्छ ल, जेन जिचु भनेको त्यो अगाडि नै भन्न खोजेको। जेन जिचु नो योरु भनेको एक दिन अगाडिको नै राति। नान्जी डेमो यो इ अथवा योई भनेको एउटै हो है। नान्जी डेमो इ भनेको, नान्जी डेमो योई भनेको जति बजे भए नि हुन्छ। कहिले हो त अब? जति बजे भए नि हुन्छ। जेन जिचु नो योरु एक दिन अगाडिको राति अथवा बिहान 8 बजीसम्म।
おはようございます。最近、燃えるゴミを前日の夜に出す人が多くて困っているんです。
そうなんですか。
はい。雨が降るとカラスが来るので、とても危ないんです。
確かに、昨日も袋が破れていましたね。
燃えるゴミは必ず朝8時までに出すようにお願いしています。
わかりました。私の部屋の隣の人が夜に出していたので、注意してみます。
ありがとうございます。
はい、どうぞ。答えは何でしょうか？के हुन्छ होला उत्तर? बिजु सान बिग्रियो है, बिग्रियो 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 बिग्रियो। बिग्रियो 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 बिग्रियो, बिजुको बिग्रियो है। ओके, कोताए वा बिजुले भनेको बी होइन ल, जेन जिचु नो योरु चिगाइमास। नान्जी डेमो इ त भनेको छैन। कोताए वा कोरे देश आशा हाचिजी मादे है। एउटा शब्द बोलेछ करासु। करासु भनेको इङ्ग्लिसमा के भन्छ यसलाई? टक्क मैले कस्तो अलि भन्न आएन। यो नेपालीमा हामीले काग भन्छौँ नि, त्यो इङ्ग्लिसमा नि क्लास स्पेलिङ नै आएन मलाई। क्रासुको के भन्छ टक्क स्पेलिङ आएन। काग भन्छौँ नि हामीले, काग। काग आएर चाहिँ त्यो खाइदिन्छ, क्रो हो, त्यसलाई स्पेलिङ के भन्छ? क्रो अलि भन्दैन, के भन्छ अर्कै के भन्छ क्या? क्रासु भन्छ ल, क्रासु समथिङ के भन्छ, ठ्याक्क इङ्ग्लिस नेम समथिङ के भन्छ? बी होइन, बी होइन, ए हो है, एन्सर ए हो। रासान के भनेको छ भने जेन जिचुनी सुतेरु हितोगा ओइ, अचेल चाहिँ राति एक दिन अगाडि नै फाल्ने मान्छे धेरै भएर चाहिँ अनि ताचिकानी किनो म फुकुरोगा या बुढी मास्ता साँच्चीकै हो रहेछ, साँच्चीकै हो। त्यही भएर चाहिँ हिजो पनि फुकुरो भनेको प्लास्टिक चाहिँ च्यातिएको थियो। यो करासु र आउँछ, तिनीहरूले चाहिँ गोमीहरू खान्छ क्या तिनीहरूले। कुरिसु होइन ल, कुरिसु होइन, कातानामा लेख्ने होइन, हिरागानामा लेख्ने हो। करासु भनेको जापानमा करासु नै भन्छ, करासु भन्छ ल त्यो कागलाई। कातानामा लेख्नु पर्दैन, यसमा लेख्ने हो है।
सुन एकचोटि फेरि एकचोटि।
おはようございます。最近、燃えるゴミを前日の夜に出す人が多くて困っているんです。
そう
साइकिन ओहायोको जान्छ बिहान कसैलाई भनिरहेको मान्छे कुरा हो कि फोहोर फाल्ने ठाउँमा बसेर कुरा गरेर होलान्। ओहायोको जामास साइकिन मोयरु गोमी भनेको त्यो जल्ने फोहोरहरू भनेको खानाहरू हुन्छ नि, त्यो फोहोरहरू हुन्छ कि यस्तोहरू कागजहरू हामीले के किनेर ल्याएको फोहोरहरू। मोयरु गोमी हो गोमीगा जेन जिचुनो योरु सुतेरु हितोगा ओ कुते धेरै भई कोमात्तैमास भनेको अलिकति समस्यामा परिरहेको छ हामी।
なんですか？
はい。雨が降るとカラスが来るので、とても危ないんです。
確かに、昨日も袋が
आमेगा फुरु त त्यो पानी पर्यो भने चाहिँ त्यो कागहरू नि त त्यो शरण लिन नै आउँछ नि त, त्यहाँ बस्न आउँछन्, तिनीहरू आउने भएर चाहिँ अलिक आबुनाइ हुन्छ, तिनीहरूले खाइदिन्छ त्यो कुराहरू।
破れていましたね。
燃えるゴミは必ず朝8時までに出すようにお願いしています。
わかりました。
एन्सर नै यही हो। मोयरु गोमी वा खाना राजु भनेको जसरी पनि खाना राजु आशा हाचिजी मादेनी दासु यौनी 8 बजीसम्म निकाल्ने गरी ओनेगाई सितैमास त्यो आग्रह गरिएको छ।
私の部屋の隣の人が夜に出していたので、注意してみます。
ありがとうございます。
私も部屋の隣の人が夜出していますから注意します。म पनि कोठा छेउको मान्छेले चाहिँ राति फाल्ने गरेको छ, उसलाई चाहिँ 注意します भनेको ध्यान आकर्षण गराउँछु, उसलाई चाहिँ अलिकति सावधानी अपनाउँछु, यस्तो नगर भनेर भन्छु भन्न खोजेको। आर्य मास भन्छ अन्तिममा है, मतलब यो एन्सर हो है। はい、次行きましょう。お客さんはどうしますか？ग्राहकले के गर्छ त? त्यो कस्टमरले, त्यो पाहुनाले के गर्छ? ओकाकुसान भन्ने त्यो प्रायः जस्तो सबै यो होटल रेस्टुरेन्टको कुराहरू हुन्छन् ल, होटल रेस्टुरेन्टको कुरा हुन्छ धेरै धेरै जस्तो। के गर्छ? तोमोदाची नि नानी छोरे नानी तानमुちょっと待って。料金を払って返す。友達に返金。कहाँ छ बी चाहिँ? 自分で9時までに返す。友達にちょっと待ってください。पेन पठाउँ ल।